हेलो साथीहरू, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। म चाहिँ आज पनि पोत्न गइरहेकी छु। हिजो चाहिँ घर छेपेर सक्यो, फेरि आज भान्साको पालो। स्टार्ट चाहिँ मैले अघि नै गरेकी थिएँ। अब सक्न चाहिँ धेरै बेर लाग्छ, हेर्दै गर्नुहोला है साथीहरू। म पोतेको पनि देखाउँछु नि हजुरहरूलाई। म यतातिर जान चाहेँ है साथीहरू। म यसरी यो बिहानै भिजाएको नि त, तत्कालै भिजाउँदा चाहिँ खासै भिज्दैन। बिहानभरि भिजेको अहिले लगभग कति 4 4:30 बज्न लाग्यो होला दिउँसोको। मजाले भिजेछ है साथीहरू। हेर्नुहोस् है, अब तपाईँहरूलाई म यहाँ पोतेको देखाउँछु। ल हेर्नुहोस् है, तपाईँहरूले कतिपयले दसैँ बोलाइसक्नु होला, कतिपयले बोलाउँदै हुनुहुन्छ होला। हाम्रो चाहिँ उहिलेदेखि नै रातो माटोले छेप्ने गरेको छ नि त, पोत्ने गरेको छ। सो त्यही भएर रातो माटोले नै सधैँ लिपिन्छ, पोतिन्छ। रातो माटोले चाहिँ धेरै सजिलो हुन्छ चुनभन्दा, मलाई चाहिँ मेरो विचारमा चाहिँ। ए साथीहरू, हात त यस्तो दुख्छ है यो मोबाइल समाउँदा, भनी साध्यै छैन। जिन्दगीमा केही काम गर्न पनि सजिलो छैन साथीहरू। यस्तै छ मेरो दैनिकी दिनचर्या साथीहरू। ढोका थुनिदिएको नि त मैले, ढोका नथुने अप्ठ्यारो हुन्छ। ढोकाको कर्नर साइडमा यसरी पोत्नुपर्छ साथीहरू। ल हेर्नुहोस् त, फेरि उठो फेरि बस्छु, के गर्नु साथीहरू। पुरा फेरि पानी थप्नुपर्छ, बाकुलो भयो। तपाईँहरूलाई पोतेको पनि देखाउँछु नि त साथीभाइहरू, मानेजनहरू, हेर्दै गर्नुहोस् है। चुनले छेप्दा चाहिँ साह्रो हात खान्छ नि त, त्यो नङको मासुहरू सिम्केर नङहरू माथि माथि आउँछ। त्यही भएर मलाई चाहिँ मन पर्दैन चुन। ए लु हेर्नुहोस् है साथीहरू, लिप्दै पोत्दै आउँदैछु, त्यति बाँकी छ। लिप्नु गर्ने त पोत्नु पर्ने धेरै छ, तर यतापट्टिको चाहिँ सक्नु आँटे पल्लो भित्ता चाहिँ साथीभाइहरू। खुइ नै करायो, मोबाइल बोक्नुले हैरानै भयो। ठेक्ला ठेक्ली रह्यो, ठेक्ला ठेक्ली, फेरि अशुद्ध बोलो भन्नु होला है। पर यो यतापट्टि पोतिसकेँ, अनि त्यो ढोका भयो होइन, अनि ढोकादेखि यता यता हेर्नुहोस् त, ढोकादेखि यता अब पोत्नु बाँकी नै छ हजुरहरू, भिडियो लामो हुन्छ, अझै बाँकी नै छ नि। यता र्याक साइडमा यतापट्टि यहाँसम्मै छ, अनि यतापट्टि सहेको, अनि यतापट्टि छ। यो कता हो? यो साइडमा लिप्ने छ, पोत्ने छ, हेर्दै गर्नुहोला है साथीभाइहरू। ल भन्दै अहिलेलाई छुटिन चाहन्छु। बाई।